संयुक्त कार्यक्रमको रूपमा यो पहिलोचोटि यो रूपमा आयोजना हुँदैछ। आफैमा यो आयोजना मेरो विचारमा एउटा ऐतिहासिक आयोजना हो र यसले हामीले पार्टी एकता र देशमा स्थिरता र विकासको सुशासनको जुन सङ्कल्प गरेका छौँ त्यो प्रक्रियाको एउटा नयाँ कडी पनि हो। यसलाई हामीले समयमै सुरु गर्न सकेनौँ र त्रुटिरहित ढङ्गले सुरु गर्न सकेनौँ। केही प्राविधिक कमीहरू भए र केही तनाव तपाईँहरूलाई पनि भयो, मलाई लाग्छ देशभरि जनतालाई पनि भयो के भयो भनेर। तर हामी अहिले फेरि त्यसलाई व्यवस्थापन गर्दै कार्यक्रमलाई सुचारू र एउटा दृढ सङ्कल्पको साथ तपाईँहरूको अगाडि उपस्थित भएका छौँ। मलाई के लाग्छ भने यति ठुलो ऐतिहासिक परिघटनामा अलिकति खचपच हुनुलाई पनि हामीले एउटा अविस्मरणीय परिघटनाकै रूपमा लिनुपर्दछ र यसबाट शिक्षा लिने सङ्कल्प गर्नुपर्दछ। म सबै कमरेडहरू, मित्रहरू र सम्पूर्ण जनसमुदायलाई पनि विशेष रूपले अपिल गर्न चाहन्छु। साँच्चै भन्ने हो भने हामी यो पछिल्लो चरणमा पार्टी एकतासँग सम्बन्धित वैचारिक, राजनैतिक, साङ्गठनिक, प्राविधिक र भावनात्मक कुरा मिलाउनेमा यति धेरै मेहनत र हामी तल्लीन रह्यौँ कि यो कार्यक्रमको व्यवस्थापनको पक्षमा हामीले जति ध्यान दिनु पर्थ्यो त्यो ध्यान दिन सकेनौँ। परिणामतः केही प्राविधिक त्रुटि देखिन गए। यसका पछाडिको कारण मैले हेर्दा सम्माननीय प्रधानमन्त्रीजी, पार्टी अध्यक्ष र मेरो बीचमा जति गएको एक हप्ताभित्र जति पटक बैठकहरू भए, हामीले छलफल गऱ्यौँ वैचारिक, राजनीतिक, अघि कमरेड विष्णु पौडेलले भने जस्तै दुईटै कार्यदलका रिपोर्टहरूमाथि गम्भीरताको साथ छलफल गर्दै हामीले एकतालाई अब सकेसम्म वैशाख 9 गते आज पार्टी स्थापना दिवस लेनिन जयन्तीकै दिन हामीले घोषणा गर्ने त भनेका थियौँ, भ्याइराखेका छैनौँ। कम्तीमा पनि आजको दिन हामीले एकताको औपचारिक घोषणा, नयाँ केन्द्रीय कमिटीको गठनको मिति तोक्नेतिर हामी केन्द्रित थियौँ, जसको कारणले मात्रै अलिकति प्राविधिक विषयमा जति ध्यान दिनु पर्थ्यो हाम्रो कम ध्यान गयो। यसको पछाडि अरू कुनै कारण पार्टीभित्र या पार्टी एकता संयोजन समितिमा कुनै किसिमको व्यवधान आएको कारणले या कुनै किसिमको समस्या आएको कारणले होइन, हाम्रो अलि बढी ध्यान यसलाई टुङ्ग्याएर जाउँ भन्नेतिर केन्द्रित भएको हुनाले हुन गएका हुन्। सबै कमरेडहरूलाई र सम्पूर्ण जनसमुदायलाई पनि यो विषयलाई त्यही रूपमा, किनकि सच्चाइ त्यही नै हो, त्योभन्दा अरू केही पनि होइन। र यो विषय अलि बढी संवेदनशील विषय हो। हामी पार्टी एकताको घोषणा गर्न जाँदैछौँ, हामी त्यसको अन्तिम तयारीको प्रक्रियामा छौँ र अन्तिम तयारी र पार्टी एकताको घोषणाको प्रक्रियामा भइरहेको स्थितिमा आज हामी जसरी यो कार्यक्रममा उपस्थित भएका छौँ, मैले के ठानेको छु भने आजको थोरै चाहिँ जोल्टिङ जस्तो जो देखा पर्यो, यसले नेतृत्वको हैसियतले हाम्रो सङ्कल्प अझ दह्रो भएको छ। अब पार्टी एकताको घोषणा हामी गरेरै जानेछौँ भन्ने एउटा नयाँ सङ्कल्प हामीले लिएका छौँ, मैले लिएको छु। म यो कुरा पनि प्रश्न राख्न चाहन्छु। हामी नेपालको इतिहासमा कम्युनिस्टहरूले सुरुदेखि नै 6 सालमा यसको स्थापना भएदेखि नै सामाजिक शोषण, अन्याय, अत्याचार, विभेद, उत्पीडनका विरुद्ध राष्ट्रको स्वाधीनता र यसको अस्मिताको पक्षमा निरन्तर लडाईँ लड्दै विभिन्न खालका वैचारिक र व्यवहारिक सङ्घर्षद्वारा आफूलाई जनताको पक्षमा दह्रो र खरो साबित गर्दै आएको गौरवशाली इतिहास छ नेपालको कम्युनिस्ट आन्दोलनको इतिहास। कम्युनिस्ट आन्दोलन एउटा ठुलो वैचारिक आन्दोलन पनि हो, एउटा न्यायपूर्ण विश्वव्यापी आन्दोलन पनि हो र यसका विचार, यसका सिद्धान्तहरू अन्तर्राष्ट्रिय छन्, अन्तर्राष्ट्रवादी छन्। त्यसो हुनुको नाताले विश्वव्यापी रूपमा सङ्घर्षहरू, बहसहरू दर्शनको क्षेत्रमा, राजनीतिमा या सांस्कृतिक संस्कृतिको क्षेत्रमा चल्ने बहसहरूको प्रतिबिम्बन प्रत्येक देशका कम्युनिस्ट आन्दोलनहरूमा पनि पर्ने गर्दछ। नेपालको कम्युनिस्ट आन्दोलन त्यसबाट अछुतो हुन सम्भव थिएन। 2019 साल पछिको तेस्रो महाधिवेशन पछिको पार्टीको विभाजनको प्रक्रिया पनि एकातिर नेपालको आफ्नै आन्तरिक विकासको परिघटना, त्यसबाट विकसित भएका विभिन्न विचार प्रवृत्तिहरूका बीचमा सङ्घर्ष, त्यसको कारण विभाजनको एउटा नयाँ श्रृङ्खला देखा परेको थियो भने त्यसमा अन्तर्राष्ट्रिय परिघटनाहरू पनि त्यति बेला विश्व कम्युनिस्ट आन्दोलनमा चलेको महाविवाद, खास गरी सोभियत सङ्घ र चीनको कम्युनिस्ट पार्टीहरूको बीचमा चलेको महाविवाद, जसले विश्व कम्युनिस्ट आन्दोलनलाई नै त्यसले आफ्नो घेराभित्र लियो, त्यसको असर पनि नेपालको कम्युनिस्ट आन्दोलनको विभाजनमा परेको थियो। र हामीले के भन्छौँ भने विकासको क्रममा निषेधको निषेध हुँदै यो अगाडि बढ्दछ। यसका आफ्ना केही मौलिक, केही वस्तुगत नियमहरू छन्। त्यो निषेधको निषेधको प्रक्रियामा नै विभाजनबाट अगाडि बढ्दै गर्दा पनि नेपालको सामाजिक रूपान्तरणको निम्ति, राजनैतिक क्रान्तिको निम्ति, परिवर्तनको निम्ति, न्यायको निम्ति हाम्रो आन्दोलन निरन्तर जारी नै रह्यो। हामीले कुनै न कुनै रूपमा त्यसमा आफ्नो भूमिका र पहल कदमीलाई स्थापित गर्दै रह्यौँ। कहिले शान्तिपूर्ण आन्दोलनको रूपमा, कहिले सशस्त्र सङ्घर्षको रूपमा र कहिले ठुलो एउटा जनयुद्धको रूपमा हामीले नेपालको राजनीतिक परिवर्तन, नेपालको सामाजिक रूपान्तरणको अभियानलाई नयाँ गति दिने जमर्को गरि नै राख्यौँ। आज हामी दुईटा पार्टी एकताको अन्तिम बिन्दुमा छौँ र हामी छिटै त्यसको औपचारिक केन्द्रीय कमिटी नयाँ बनाउने प्रक्रियामा छौँ। र यी दुईटा पार्टीहरूको इतिहासको कुरा गर्ने हो भने पनि यसको पनि बडो विचित्रको एकता, सङ्घर्ष, रूपान्तरण, एक अर्कामा रूपान्तरण हुने द्वन्द्ववादको बडो राम्रो प्रयोग हुँदै हामी अगाडि बढेका पार्टीहरू हौँ। र हामीले कहिले सशस्त्र सङ्घर्ष मार्फत, कहिले शान्तिपूर्ण जनआन्दोलन मार्फत नेपालको राजनीतिक परिवर्तन र नेपालको आर्थिक विकास र समृद्धिको निम्ति सङ्घर्ष गर्दै आएका छौँ। र अहिले यो बिन्दुमा आइपुग्दा जति बेला नेपाल एउटा ठुलो परिवर्तनको सङ्घारमा थियो, हामी जनयुद्धमा थियौँ, सशस्त्र विद्रोहको स्थितिमा थियौँ र अर्को पार्टी हामी संसदीय सङ्घर्ष मार्फत, शान्तिपूर्ण आन्दोलन मार्फत सामन्तवादका विरुद्ध सङ्घर्षको एउटा प्रक्रियामा थियौँ हामी। त्यसो हुँदाहुँदै पनि हाम्रो पछिल्लो चरण अत्यन्त घनीभूत र व्यापक रूपमा।